ल गुड मर्निङ सबैजनालाई, good morning, good afternoon, good night. तपाईँहरूको जुन टाइममा हेर्नुहुँदैछ त्यही टाइमको लागि है। र आज चाहिँ भ्लग बनाउँदैछु। आज म र पदम चाहिँ कामको लागि गान्तोक जाँदैछौँ। अहिले हामी सिन्तामा छौँ घरमा होइन। यहाँबाट चाहिँ अब हामी माथि उकालो गान्तोक जानेवाला छौँ। र आजको दिन चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई त्यही देखाउँछु है। मामाको साउन्ड सुनेको थिएँ मैले टक्कै हो, ठिक्कै यहाँनिर आउनु हुँदै रहेछ। अब हेर्नु न, घाम लागिरहेको छ नि त आज चिरिक्कै हो। मामा चाहिँ लुगा धुनुहुने, ठिकै छ ठिकै छ।
अब लुगा त धुनै पऱ्यो नि
लुगा धुनुपर्ने भन्दा मेरो पनि चादर पो हाल्नुपर्ने थियो त साँच्ची।
त, निकालिहाल्न यसमा अट्छ।
ल ओके छ मामा, निकाल्दैछु म, आइहालेँ आइहालेँ है। चादर चाहिँ निकालिसकेँ। यो दुइटा चाहिँ अस्तिदेखिको धुनुपर्ने बेला नै भएको थियो, मामाले ठिक्कै घुमाइदिनु हुने अरे। ल एउटा गयो, भरिँदैछ पानी, सट्टै भरेर त म आउन्जेलसम्म सुकि पनि सक्छु। ल यो पछि अब भरे म आउँदाखेरि रेडी हुन्छ हो। ल गुड मर्निङ बाडे, गुड मर्निङ।
के रे? गुड मर्निङ साकाला बिन्दु।
ल साकाला बिन्दु, अब चाहिँ लाग्यौँ दुई भाइ।
हामी लाग्यो के पानी त खुल्लै छोडिदिएको।
यो भरिँदैछ, भर्खर त हालेको हो लुगा, चादर धोइरहेको भरे आउँदाखेरि रेडी हुन्छ ठिकै।
लागौँ साथी।
ल लागौँ त्यसो भए।
अब हामी चाहिँ गएको गान्तोकको तर्फ, अनि हाम्रो उताबाट ससन्दाहरू पनि आइरहनु भएको छ।
साइड फेस नगर्दा अरू अलिक ह्यान्डसम देख्यो।
अनि ए फेरि त्यो लुक्सले केटीहरू लड्छ। ससन्दाहरू पनि आइरहेको छ। अनि हाम्रो एउटा दुईवटा काम छ, त्यो काम पनि सक्छु। त्यहाँबाट चाहिँ ससन्दाहरूलाई पनि भेट्छु, भेट्यो भने देखाउँछु, भेटेन भने देखाउँदिनँ, तर सक्दो त भेटाउँछु।
ओके छ हजुर।
भन न किन अब सरफहरू त नभन, अलमोस्ट लेट भइसक्यो अलरेडी।
ए ल गएँ, बाई बाई, भरे भेटौँ बेलुका। ल thank you. बाठे भएर भित्र हालेको थिएँ कि सबै छैन रहेछ लास्टमा। हो नि, ल गएँ, बाई। यहाँ घाँस लिएर आउनुहुँदैछ। गुड मर्निङ मागा। ल लागौँ अब। ल साथीभाइहरू लाग्यौँ अब चाहिँ हामीसँग सौरभ पनि छ आज चाहिँ।
भाइ
सौरभ भाइ welcome गरिदिनुहोस् होला, कमेन्ट हेरिदिनु, कमेन्ट ड्याङ्की ड्याङ नानीहरू हो।
अब हामी दाजुभाइ चाहिँ लागेको है, 2 करोडको प्रोजेक्ट छ।
अनि उकालो गान्तोकतिर हो।
अब 2 करोडको अब कति हुन्छ, 2 करोडमा अब साथीहरूलाई कति भाग पर्छ, अब त्यही हिसाबले अब यो सानोतिनो काम लिएर जाँदैछौँ।
40-60 है करोडको मात्रै उठाउँदैछ है कन्ट्र्याक्ट अहिले चाहिँ हामी जिस्केको मात्रै हो यो चाहिँ।
जिस्केको जस हाम्रो लोकल फर भोकल आफ्नो यहाँ बिजनेसहरू हुन्छ, आयाहरूको, दाजुहरूको, भाइहरूको सबलाई सपोर्ट त गर्नु पऱ्यो। हजुरहरूको मायाले यहाँ गरेको, अनि त्यो सपोर्ट गरेर दाजुहरूले पनि सम्झेर यसो भाइलाई टोकन अफ लभ दिन्छ।
ल ठिकै छ। आज चाहिँ अब के के हुन्छ दिनभरिको देखाउँछौँ, कहाँ गएको के गर्दैछौँ त्यो पनि देखाउँछौँ है। र यसरी बाटोमा जुट्दै जानुहोस्, आज माथि पुगेर पनि देखाउँछौँ के के हुनेवाला छ।
हो, मैले बिहान हिटर लगाएको थिएँ कि तातो भइरहेको छ भित्र हेर्दा।
गफ न।
बिहान नै नानीलाई बिहान होइन चाल पाउँछ नि त, ऊ तल नै हालिरहेको छ।
ए सौरभले थप्दिहाल्यो हो अरे पछाडिबाट।
यहाँ देख न तातो गाडी गाडी त्यही कारण गाडी सिक गाडी सिक भनेको तँलाई, गाडी सिक्नु सक्दैन हो।
तातो भइरहेको छ मलाई पनि पुरा। तातो भइरहेको छ। खिर्की खोलेर हिँडिरहेको छ, के तातो भन्नु अब भनेको नि।
अब त अहिले त गरम भयो नि त हौ, अब खिर्की लगायो भने त भेजा भन्छ नि।
ल ठिक छ, अब हेर्दै जाउँ, गफ यस्तै हो हाम्रो है। ल लाग्यो।
पम पम रोकिरहनु होइन दोस्त।
ल साथीभाइहरू यहाँनिर अब टायरको हावा हाल्नु थियो, अब तेल हाल्नेवाला छौँ। हावा हालिसक्यो टायरको, हाम्रो केटाहरूले हो। अब यहाँनिर तेल हालेर चाहिँ त्यहाँदेखि सट्ट सिधै गान्तोक।
ल
ल तेल पनि हालिसक्यो, अब चाहिँ एकदम रेडी।
हेर त अहिले पनि फुल भएन नि दोस्त, हेर त ऊ अझै एक स्टिक कम्ती भयो।
यहाँबाट चाहिँ लाग्नुपर्छ। ल गाडीमा पसिहालेँ, फुल भएन काँटा अलिकतिको
यसमा त यो फुल भएर पनि अझै जान्छ नि तेल, 10 लिटर जस्तो जान्छ।
ठिकै छ। यो रिजर्भमा बस्छ नि त अलिकति।
दैलो थियो न त्यसकै खुसीमा
दैलो चाहिँ एकछिन यत्तिकै राखिदिएको हल्का चालमा
अब यत्रो ट्याङ्की भऱ्यो भनेर
देखाइदिएको नि। अझ हेर्नुहोस् न, एउटा काँटा मात्रै कम्ती छ।
जुम गर्नु।
ल ठिकै छ। सौरभ पनि यहाँ पछाडि बसिरहेको छ, लाग्ने हो होइन सौरभ?
अरे गोजी रित्तो होस् कि तेल चाहिँ होस्, तेल छ भने त कहाँ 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 गएर यसो कहाँ हाम्रो हजुरहरूलाई नयाँ नयाँ ठाउँ देखाउनु सकिन्छ नि त। त्यसले गर्दा चाहिँ तेल हाल्ने बरु गोजी त रित्तै छ नि के न के नि कदम भाइ भनेर।
हामी त कहाँ कहाँ पुगिरहेको हुन्छ, रित्तो गोजीमै भयो नि
तर कति जग्गा त फोक्टा खिलाइदिन्छ बिचरा यो अनुहारले क्या माया माया। अब यो फोक्टा खानु लागि हामी पनि त्यो त उयो त छैन, तर कतिले त दिँदा पनि थाप्दैन।
माया हो मेन त।
अनि त्यो चाहिँ एकदम मलाई खुसी लाग्छ क्या, के कमाएँ भन्दा त्यही कुराहरू कमाएँ भनौँ न।
अनि
अब पैसा रुपियाँ आफ्नो कमाउँछ, तर मैले जुन माया चाहिँ कमाएँ नि जिन्दगीमा, अनि त्यही मायाको लागि अहिले लागि परिरहेको छु। हजुरहरूलाई फनको लागि, इन्टरटेनको लागि के गर्नुपर्छ हद पार गर्नलाई रेडी नै भइरहेको छु।
ल यता साथीभाइहरू लाग्यो,
ल त ल गफ चाहिँ फेरि गऱ्यो भने सकिँदैन।
सकिँदैन। भ्लग सकेला सकेला भयो त हौ।
कहाँ सक्नु, अझै बोल्नु बाँकी छ नि। मेन हाम्रो मकसद नै पुऱ्याएको छैन।
ए ल अनि माथि त पुग्नु पर्यो।
अनि
ल यता
अरू ट्रेन गर्दै अरू लामो भयो भने
केही छैन, अब गफ हो। अब हाम्रो यस्तै त हुन्छ, हाम्रो यस्तै नै छ सुख दुःख होइन।
यस्तै त छ। अनि सुख दुःख ऊ के हो एमटिभी
हो साइकल हाल्दो रहेछ, उकालो चढाउनु सकेन होला कि।
हजुरहरूको माया पायो भने चाहिँ हामीले पनि यस्तो गाडी किन्यो भने चाहिँ हल्का पछाडि क्या हो, तर साइकल त हाम्रोले थुतुना बनाउँछ, घरिले खोके यो ओटे बिर्केर खोडे हुन्छ, कसको कानै चुडिने, रिक्स नलिने।
होइन साइक्लिङ देख्दा मात्रै सजिलो कि मलाई चाहिँ साँच्ची होला एक हप्ता चाहिँ टोइलेट गर्नु चाहिँ साह्रै परेको थियो एकखेप साइक्लिङ जाँदा चाहिँ, यो साइड साइडको फिला दुखेर।
बरु गाडी चाहिँ फोर will drive होला चाहिँ यसो हामी सोच्दैछौँ फ्युचरमा लियो भने चाहिँ हामी ओइ what dog you man, तपाईँलाई थाहा छ नि, फेरि हजुरलाई थाहा छ WTF को मिनिङ, त्यही भयो झन्डै।
ओ दामी है, यस्तै हो, यही हो, यही हो पारा चाहिँ दामी। ल त्यसो भए लागौँ अब बाटै बाटोमा गाडीमा मात्रै तपाईँहरूलाई फेरि झिझो पनि हुन्छ होला अलिअलि।
होइन जितो हुँदैन, रमाइलो हुन्छ हजुरहरूलाई, मजा आउँछ।
ल अब हामी चाहिँ यहाँनिर वेस्ट पोइन्ट मलको त्यहाँनिर छौँ है। यहाँनिर चाहिँ अब गाडी पार्क गर्दैछ पदमले। यहाँबाट अब हामी लालबजार जानुपर्छ। सौरभ भाइ पनि यहाँनिर छ। यो पनि निक्लिसक्यो पदम पनि। अब चाहिँ लागौँ है अब लालबजारतिर सिधै।
हाम्रो डिओपी पो कहाँ आइपुग्यो त?
दा पनि आउनुहुन्थ्यो होला। ल अब तिन भाइ निक्ल्यो यहाँबाट चाहिँ लालबजार। अब यहाँबाट सिधै हो लालबजारमा गएर चाहिँ के काम छ त्यो चाहिँ अब देखाउनेवाला छु। ल लालबजारको यो नयाँ गेट बनाएको दिनको त आएको पनि थिएन म त, आज चाहिँ आइपुग्यो। अब यहाँबाट चाहिँ टप फ्लोरमा जानुपर्छ। ल लागौँ लागौँ बाडे। ल हाम्रो काम चाहिँ यहीँनिर हो। यसो अगाडि हो, यसो त खोलिदियो पनि हाल्यो। मस्तै गर्ने हो एकछिन, आगे आउनु भएको छैन होला। यो चाहिँ नयाँ कम्प्लेक्स बन्नेको, यो चाहिँ लालबजारको टेरेसमा डल्लै सटरहरू डल्लै उयो रहेछ है। बुक होइन आगे होइन, त्यो हेर्दैछ कम्प्लेक्स।
ओ आगे हो।
आगे हो, आगे पाल्दैन होइन। र आजको मेन काम चाहिँ हाम्रो यहीँनिर हुन्छ, राइजिङ सपिङ कम्प्लेक्स। यो चाहिँ हाम्रो रिसेन्टली खोलेको रहेछ। For booking and shop and other queries information यहाँनिर रहेछ, कन्ट्याक्ट नम्बर, तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ बुकिङको लागि। मेन चाहिँ हाम्रो यहाँ आज्ञा पाल्दैन हुनुहुन्छ, उहाँको उयो हो सबै कुरा चाहिँ हाम्रो बस।
जसले चाहिँ बिजनेस गर्छु भनेर सोचेको छ होइन, या त जो पनि इन्भेस्टरहरू चाहन्छ, जो जो चाहिँ तपाईँहरू पैसा हालेर चाहिँ रिटर्न्समा उयो गर्नु चाहन्छ भने, जो इन्भेस्टमेन्ट गर्नु चाहन्छ भने यो चाहिँ बेस्ट अपर्च्युनिटी हो तपाईँहरूको।
आजको यस्तो छ खासमा चाहिँ हामी यही कामको लागि नै आएको आज।
तपाईँहरू यो राइजिङ सपिङ कम्प्लेक्स यो गान्तोकमा यो छ, त्यहाँदेखि लाल बजार।
ल अब चाहिँ यहाँनिर काम स्टार्ट हुन आँटेको छ। यो चाहिँ हाम्रो न्युली ओपन भन्दा पनि रेनोभेसनमै रहेछ अझै पनि हो, बनिँदैछ। यसको लागि आएको हामी काम चाहिँ खासमा आज हो। यहाँ हुँदो रहेछ अरू फाल्टु कामहरू पनि कम्प्लेक्समा। अब यो पहिला चाहिँ लाल बजारको टेरेस थियो, अब सोच्नुहोस् है, अहिले चाहिँ यस्तो मजाको भएछ यो। डल्लै यहाँ माथितिर पनि कभरअप छ डल्लै। सप अलमोस्ट 129वटा रहेछ यहाँनिर, राम्रो छ। अब यहाँ लाल बजारको काम पनि अलमोस्ट सक्नु आँटिसक्यो। अब फेरि हामी एकछिन एमजी मार्गमा जान्छौँ। एमजी मार्गमा एक दुईवटा काम सकेर त्यहाँदेखि अन्त अब कहाँ हुन्छ लाग्नुपर्छ। अब चाहिँ सक्नै आँट्यो भनौँ न। खासमा चाहिँ हामी यही कामको लागि आएको थियौँ। सौरभ पनि यहीँ छ। आज हामी तिन भाइ होइन सौरभ?
लप्चीहरू
आमा लप्सी फेरि,
यहाँ त चिज हो नि फेरि, यस्तो चिजहरू
लप्सी त फेरि है मजाले खान्छ, अचार बनाइकन मजाले।
लप्सी
ल अब दामी नै छ। अब एमजी मार्ग पनि धेरै नै भएको थियो भन्दा पनि अस्तिको दिन चाहिँ एक दिन चाहिँ आइभयो, राति आएको थियो। आज दिउँसो कता कता भयो भन्नु अरे नि।
कता हो कता भयो त।
अब दिउँसो यसो हेरिदिउँ न रमाइलो। ल साथीभाइहरू अब चाहिँ पदम पनि आइसक्यो। हामी अब यहाँनिर एक दुईवटा क्लिप लिन्छौँ, त्यहाँदेखि अन्त हाम्रो कामहरू अलमोस्ट सकिसक्छौँ। ल यहाँनिर चाहिँ पदमको अब एक दुईवटा क्लिप लिन्छौँ, त्यहाँदेखि चाहिँ हामी काम सकेर लाग्नुपर्छ।
ल हुन्छ, बाई बाई।
र अब हाम्रो काम पनि सक्यो। यहाँबाट चाहिँ अब निक्लिनुपर्छ। यहाँबाट अब एक जग्गा जानुपर्छ, तपाईँहरूलाई देखाउँछु है त कहाँ पुग्छ। ल अब चाहिँ हामी एकछिन यहाँ क्याफेमा बसिरहेको छौँ है। अघिको काम गरेको त्यो एक दुईवटा खिचेको पार्टहरू एडिटिङ हुँदैछ, त्यो एडिटिङ सेडिटिङ सकेर यो क्याफेबाट पनि हामी निक्लिन्छौँ। त्यहाँदेखि अन्त फेरि एक जग्गा जानेवाला छौँ, त्यो जग्गा पनि तपाईँहरूलाई देखाउँछौँ है त।
काटेको थियो नि त्यो टेलरहरूको, याद छ?
चिज केक र यो चाहिँ ब्ल्याक कफी। अब यहाँको कम्बो एकछिन क्याफे आइरहेको थियो, अब यो खाएर चाहिँ जानुपर्छ।
टेलर काटिदिएको त मलाई त्यहाँदेखि पो यो धागोले चाहिँ
चाहिँ पर छ सौरभ भएर म चाहिँ यहाँनिर अब कफी ब्रेक एकछिनको लागि है सौरभ। अब त्यस्तै छ, कफीले त अनि आँखा टटाइरहेको थियो हल्का, अहिले चाहिँ खोलिएको जस्तो भयो।
चङ्गा भयो नि त कफीले, निन्द्रा नपुगेको जस्तो भइरहेको थियो, अहिले त पुरै फ्रेस पो भइदियो है।
अनि ल ठिक छ, अब एकछिनमा निक्लिनुपर्छ यहाँबाट। ल साथी अब चाहिँ काम सकिन आँट्यो होला होइन, अब यहाँबाट चाहिँ
अलि यता सक्ने आँट्यो। अब एउटा छ, त्यहाँबाट चाहिँ हामी पनि दाइहरूलाई पनि भेट्नुपर्छ, दाइहरू पनि भेट्नुपर्छ। दाइहरूलाई भेटेर यसो माथि कहाँ कहाँ लगेर घुमाउँ एकछिन हो, त्यहाँदेखि हामी पनि घरतिर जानु पनि पर्छ ल।
ल ओके। ल साथीभाइहरू अब आजको हाम्रो काम चाहिँ मेन चाहिँ यो थियो होइन। र अर्को काम चाहिँ के थियो भन्दाखेरि हाम्रो ससन सरहरू आउनु भएको थियो नेपालबाट गेस्टहरू, उहाँहरूलाई भेट्न जानु आँटेको थियो, तर उहाँहरूको अलिकति बिजी स्केड्युलले गर्दा भेट्नु जानु पाएन। र
भेट्नु चाहिँ भेट्छ हामी, तर अलिकति लेटली हुन्छ। अनि त्यस कारण अब हाम्रो यसको रेगुलर भ्लगको हाल्ने टाइम पनि भइसक्यो नि त। अनि त्यो टाइमले गर्दा अभियसली नेक्स्ट भ्लगमा चाहिँ हाम्रो ससन दाइहरू हस्टेलको हाम्रो डिरेक्टर सर र हाम्रो राइटर आउनुभएको छ र हजुरहरूलाई अभियसली भेटाउँछ। अहिले चाहिँ हाम्रो दुईवटा काम थियो, इम्पोर्टेन्ट काम थियो, त्यो हाम्रै, त्यो अहिले समय आएपछि टक्कै भोलि देखिहाल्छ, त्यो हजुरहरूलाई देखाउँछ। र आजको भ्लग चाहिँ अब हामीले तपाईँहरूलाई बिन्ती क्षमा माग्दै आजलाई हामी यहीँ अन्त्याउँछौँ।
एकदम अन्त्याउँछौँ है।
हजुरहरूले सपोर्ट बरकरार राखिरहनुहोस्। अहिलेलाई यति बुझौँ।
ल गाइस, माया छ र अर्को भिडियोमा फेरि भेटौँला। Take care, see you soon, bye bye guys, cycle love you.
Sakela बिन्दु।